हजुरहरूलाई मेरो फेसबुकमा न्यानो स्वागत जनाउँदै र अब म खाना खानु लिएर यहाँनिर बसिरहेको छु। हेर्नुहोस्, म एक्लै छु, हुनु त खानु मन लागेको छैन र पनि खानै पर्यो। चाउमिन खाइदिउँ भनेर राइस बनाएको छु। खानु त मन लाग्छैन, ड्याम्मै परेको छ अघि खाएकोले गर्दा, र पनि दुःख सुख यसरी खानु मन लाग्यो र के गर्नु, एक्लै छु साथी हो। घरमा एक्लै हुँदा यस्तै हुन्छ हालत। हेर्नुहोस्, तपाईँले के के खानुहुने होला, घरमा के के बनाउने होला, तपाईँले कमेन्ट गर्नु होला। तपाईँलाई यो कस्तो लाग्छ, यो तपाईँको म्यागीको सुप, यो म्यागी हो। म्यागीको मलाई त्यति पारा आउँदैन बनाउनु, र पनि यसो दुःख सुखमा यसो चल्ने खाना बनाएको छु। हुनु त म्यागी नखानु भन्छ, यसो प्याकेटको चिजहरू कसलाई बाध्य पर्छ, के हुनु, प्लास्टिकमा पेरेको झन् नखानु भन्छ। अब प्लास्टिक बिना केही पनि छैन। अब प्लास्टिक ब्यान गर, ब्यान गर भन्छ, कसरी ब्यान गर्नु? सबै प्लास्टिक छ, प्लास्टिकै यहाँ प्लेट छ, हेर्नुहोस्, प्लास्टिक प्लेट। अब यसलाई कसरी ब्यान गर्ने? अब गाडीहरू छ, छाताहरू हेर्नुहोस्, प्लास्टिकै छ। अब के छ छैन र प्लास्टिकको? कसलाई गभर्मेन्टले फेरि प्लास्टिक बन्द गर भन्छ, के के डिपार्टमेन्टले प्लास्टिक युज नगर भन्छ, उनीहरूले फेरि त्यो प्लास्टिकको फाइल बोकेर हिँडिरहेको हुन्छ। कसलाई दोष लाउनु? यो म्यागी कुनै दिन पहिला 8-10 वर्ष अगाडि होला, यो पनि म्यागी ब्यान गरेको थियो, किनभने यसमा के के थियो भनेर। तपाईँहरू पनि खाँदै खानुहुँदै होला, तपाईँहरूले के खानु हुँदैछ त्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्। यो आजको डिनर हो। डिनर यस्तै हुन्छ दुःख सुख बेलुकाको, कसले रोटी खान्छ, कसले भात खान्छ। यो खाएर एकछिन रेस्ट गरेर सुत्नुपर्छ। फेरि भोलिको काम त्यही हो, आफ्नो ड्युटी, सबैले आफ्नो ड्युटी गर्छ। मिठो भएछ, मिठो, एकदम टेस्टी भयो, मिठो भयो साथी हो। यस्तो मिठो हुँदो रहेछ। अझै केटीले बनायो भने कस्तो मिठो हुन्छ होला। म त खाना बनाउनु जान्दिनँ, र पनि यस्तो मिठो भएछ। तपाईँको आजको डिनरै यस्तो साथी हो। र तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् के के खानुहुँदैछ। दुःख सुख यसरी बित्यो आज। कोहीको दिन खुसी भयो होला, कति दुःखी भयो होला। के गर्नु, जिन्दगी यस्तो दुःख सुख। कसको बिजनेस घाटा भयो होला, कसको नाफा भयो होला, कोही ठिकै भयो होला। हेर्नुहोस्। साथी हो, गुड नाइट। चाहिँ भोलि भेटौँ ल। काम गर्नु पनि जानुहोस् है, फेसबुक मात्रै नहेर्नुहोस्। म त हाल्छु, पुरा हाल्छु, तर अब काम पनि गर्नुपर्छ, आफ्नो काम, आफ्नो घर चलाउनु लागि बिजनेस, होइन, कसले खेतीपाती गर्छ, कसले घरमा स्याहारसुसार सफासुफाइ गर्छ, कोही इत्यादि गर्छ। त्यो सबै तपाईँले आफ्नै काम गर्नुहोस्। टाइम टाइममा यस्तो भिडियो पनि अपलोड गर्नुहोस्, भइहाल्छ। त्यो जिन्दगी हो, तपाईँको मेमोरीले पनि बस्छ, तपाईँको एउटा सम्झना रहन्छ।